देवचुली नगरपालिका 6 कुमसोतका स्थानीय समुदायहरू लामो समयदेखि अन्धकारमा बस्न बाध्य भएका छन्। केही महिना अगाडि दलदले बजार हुँदै पहाडी बस्ती कुमरोज लगिएको बिजुलीको पोल विभिन्न ठाउँमा भाँचिएपछि अवरुद्ध बनेको विद्युत सेवा अहिलेसम्म पनि सञ्चालन हुन सकेको छैन। दलदले बजारदेखि करिब 7 किलोमिटर पहाड डाँडाको चुचुरोमा रहेको बस्तीमा विद्युत सञ्चालनका लागि मोटर बाटो छेउ र जङ्गल हुँदै विद्युत लगिएको थियो। बीच जङ्गल र बस्ती नजिकै गरी विभिन्न ठाउँमा करिब दर्जन जति पोल भाँचिएपछि त्यो गाउँ लामो समयदेखि अन्धकारमा छ। पोल भाँचिएपछि बिजुलीको तार कहीँ बीच सडकमा त कहीँ सडक छेउमा अलपत्र त्यसै लत्रिएर बसेको छ। विद्युत प्राधिकरण कावासोतीले पोल फेर्ने र तार विस्तार गरी विद्युत सञ्चालन गर्ला भन्दा उल्टै यत्तिका समयसम्म बीच सडकमा लत्रिएका तार समेत नउठाउँदा यसले दुर्घटनाको जोखिम समेत बढेको स्थानीय बासिन्दाहरू बताउँछन्। विद्युतका कर्मचारीको चरम लापरवाहीका कारण आफूहरू लामो समयदेखि अन्धकारमा बस्न बाध्य भएको कुमसोतका अगुवा चुडामणि गाहाले बताउनुभयो।
यो ठाउँको विकास भन्नाले मुख्य कुरा हाम्रो चाहिँ नि यहाँ नगरपालिका भएर पनि हाम्रो अहिलेसम्म अब यहाँ बत्ती बलेको छैन। त्यसको एकदम हामीलाई समस्या छ, विभिन्न किसिममा बाधा परेको छ। सक्नेले त सोलर राखेको छ, नसक्नेले त बच्चाहरू पढ्न बेलुका बसेर पढ्न पनि समस्या छ।
अरू कुराहरू?
अरू कुरा हाम्रो चाहिँ नि यहाँ अलिकता विद्यालय पनि एकदम जिने अवस्थामा पुगेको छ। यो बोर्डिङले गर्दाखेरि सरकारी हाम्रो विद्यालय चाहिँ नि सबै अब हुने खानेहरूले चाहिँ सबै बोर्डिङमा राखेपछि हाम्रो यो यहाँको विद्यालय चाहिँ सरकारी विद्यालय चाहिँ खस्किँदै गएको छ। त्यसमा हाम्रो एकदम समस्या छ।
पटक पटक विद्युतको समस्या समाधान गर्न आग्रह गर्दा पनि कसैले सुनवाई नगरेको भन्दै उहाँले पहाडमा बसेको समुदाय भएकै कारण आफूहरूमाथि ठूलो विभेद भएको बताउनुभयो। आफ्नो गाउँसम्म आउने मोटर बाटो बनेको र त्यो बाहेक अन्य विकास भने नभएको उहाँ बताउनुहुन्छ। खानेपानी, शिक्षा, स्वास्थ्य सबैको समस्या आफूहरूलाई भएको उहाँको भनाइ छ। यो गाउँमा 90 घरधुरीको बसोबास रहेको छ, जहाँ सबैजसो मगर समुदाय रहेका छन्। दलदले बजारदेखि माथि देवचुली र बर्चुलीको काखमा रहेको पहाडी क्षेत्र कुमसोतमा पर्यटन विकासका धेरै सम्भावना रहँदा रहँदै पनि सरकारी निकायको उचित साथ र समन्वय नहुँदा विकासमा पछाडि परेको स्थानीय युवा प्रकाश काफ्लेले बताउनुभयो। कुमसोतको पर्यटन विकास र अन्य पूर्वाधार विकासमा आफूहरूले काम गर्ने चाहना स्थानीय तहमा प्रकट गरे पनि स्थानीय तहका अधिकारीले साथ नदिँदा आफूहरूले त्यो क्षेत्रको उचित विकास गर्न नसकेको उहाँ बताउनुहुन्छ।
नगरपालिकाको पहाडी भेग भनेर चिनिने कुमसोत जुन बाटो अहिले पिच भइराख्दा पनि यहाँको प्रशासनको लापरवाहीले गर्दा जुन बिजुली बोल्न सकिरहेको छैन। यहाँको सम्भावना धेरै छ। देवचुली डाँडा, बर्चुली डाँडा भनेर जुन महाभारत श्रृङ्खला पहाड अन्तर्गत पर्ने यो डाँडामा यहाँ टुरिज्म विकास गर्न सकिने धेरै छ। पहाडी भागको जुन तराई भनेर चिनिन्छ नवलपुरको तल्लो भाग, त्योबाट नै हामी धेरै नजिक कुमसोतमा चिसो, गर्मी महिना पनि चिसो महसुस गर्न सक्छौँ। तल्लो भेगमा आएका टुरिस्ट वा पर्यटकहरूलाई हामीले यहाँ आन्तरिक पर्यटकदेखि बाहिरी पर्यटकलाई कुमसोत ल्याउन सक्छौँ। तर प्रशासनले यसको प्रचार गर्ने कुरा त छोडिदिनु, बोलिरहेको बिजुली बिग्रिएर तार भराभुङ्ग भइरहेको छ, संरचनाहरू लथालिङ्गै भइराख्दा पनि यहाँको जनतालाई सुविधा दिन एउटा बत्तीको व्यवस्था गर्न सकिरहेको छैन भने यहाँको टुरिज्म क्षेत्रको विकासको लागि कति ध्यान दिएछ भन्ने कुरो यहीँबाट पनि थाहा हुन्छ।
सामान्य पोल लडेर अवरुद्ध भएको विद्युत समस्या महिनौसम्म पनि समाधान नहुनु कर्मचारीको चरम लापरवाही भएको र पहाडी क्षेत्र भएकै कारण आफूहरूलाई हेपिएको उहाँ बताउनुहुन्छ। यो गाउँसम्म पुग्ने पक्की मोटर बाटो निर्माण भएको छ भने नवलपुरबाट तनहुँ हुँदै कास्की जोड्ने करिडोरका रूपमा यो मार्ग विकास भइरहेको छ। सडक विस्तार भए पनि अन्य पूर्वाधार नहुँदा स्थानीयहरू निकै ठुलो मारमा परेका छन्। दर्शकवृन्द, विद्युत कार्यालय नवलपुरका कर्मचारीले कतिसम्म लापरवाही गर्छन् भन्ने कुराको एउटा नमुना हो यो बीच सडकमा लत्रिएको बिजुलीको तार। महिनौ भइसकेको छ देवचुली वार्ड नम्बर 6 को यो पहाडी क्षेत्र कुमसोत गाउँका लागि सञ्चालन गरिएको यो विद्युत लाइन महिनौदेखि बिग्रिएर भत्किएर यही सडकमा यो तार लत्रिरहेको छ। तर पनि यो नवलपरासीको विद्युत कार्यालयले यो तार मर्मत गरेर यो गाउँका स्थानीयहरूको दैनिक जीवन सहज गराउनतर्फ प्रयत्न गरेको देखिँदैन। एमटिभी समाचारका लागि प्रकाश सिग्देल, देवचुली, कुमसोत।